राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा भानु जोशीको यहाँलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, IPTV, YouTube channel र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरु गरौँ आजका प्रमुख खबर शीर्षकहरूबाट।
पाँच बुँदे सहमतिमा राप्ती र गढुवा गाउँपालिकाको सीमा विवाद टुङ्गियो। दाङ देउखुरीका नृत्य निर्देशक गोरन चौधरीको निधन। दाङको देउखुरीमा राप्ती नदीले बगाउँदा एक महिलाको मृत्यु। वन कार्यालय देउखुरीद्वारा फलफुल तथा वन प्रजातिका बिरुवा वितरण र नेपालमा थप 204 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 16,168 पुग्यो। दाङको राप्ती र गढुवा गाउँपालिकाको सीमा विवाद टुङ्गिएको छ। सोमबार राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी स्थित होटल पौवामा भएको पालिकाको बृहत छलफलले विवादको टुङ्गो लगाएको हो। वर्षौंदेखि साबिक सिसिनिया गाविस वडा नम्बर 3 तथा हालको राप्ती गाउँपालिका वडा नम्बर 7 भानपुर र साबिक पत्रिङ्गा गाविस वडा नम्बर 1 तथा हालको गढुवा गाउँपालिका वडा नम्बर 2 पचहिया गाउँको जनता बीच साबिक गाविसको परिसरभित्रको ऐलानी जग्गाको सवालमा भइरहेको सीमा विवादलाई प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रजित थारूको मध्यस्थतामा गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव, राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी र सम्बन्धित किसानहरूको बीचमा 5 बुँदे व्यावहारिक सहमतिमा सीमा विवादको टुङ्गो लागेको छलफलमा सहभागी राप्ती गाउँपालिकाका प्रवक्ता तथा 7 नम्बर वडा अध्यक्ष विद्याशरण चौधरीले जानकारी दिएका छन्। सहमति अनुसार साबिक सिसिनिया गाविसको नक्सा नम्बर 3 क किता नम्बर 682 र साबिक पत्रिङ्गा गाविसको नक्सा नम्बर 1 ग किता नम्बर 1 को जग्गा नापी गरी आएको क्षेत्रफलको जग्गा हाल कायम राप्ती र गढुवा गाउँपालिका दुवैले उक्त किताहरूको जग्गा भोगचलन नगर्ने, बुँदा नम्बर 1 अनुसार दुवै पालिकाले आआफ्नो बाउन्ड्रीभित्रको जग्गामा आआफ्नो गाउँपालिकाको स्वामित्वमा रहने गरी दुवै गाउँपालिकाको लागि सार्वजनिक जग्गाको रूपमा रहन दिने, बुँदा नम्बर 1 र 2 अनुसार जग्गा नापी गर्दा सम्बन्धित स्थानीय तहहरूको अमिन र सम्बन्धित वडाका वडा अध्यक्षको रहोबरमा गर्नुपर्ने, बुँदा नम्बर 1, 2 र 3 को सम्झौता दुवै पक्षले इमान्दारीपूर्वक लागू गर्ने गराउने र सम्झौता भङ्ग गरे कानुन अनुसार सहुला बुझाउला रहेका छन्। छलफलमा मध्यस्थकर्ताको तर्फबाट प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रजित थारू, गढुवा गाउँपालिकाको तर्फबाट गाउँपालिका अध्यक्ष सहजराम यादव, वडा नम्बर 2 का अध्यक्ष भक्तु चौधरी र पचहिया गाउँ प्रतिनिधिहरू गुरीलाल चौधरी, हरिकुमार यादवले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। भने राप्ती गाउँपालिकाको तर्फबाट गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी, वडा नम्बर 7 का वडा अध्यक्ष विद्याशरण चौधरी र भानपुर गाउँ प्रतिनिधिहरू नित्यानन्द शर्मा, ठुनीराम चौधरीले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका राष्ट्रिय नाचघर काठमाडौँमा कार्यरत दाङका कलाकार गोरन चौधरीको मृत्यु भएको छ। चौधरी गत शुक्रबार राति करिब 10 बजे काठमाडौँको चपल्ली भन्ने स्थान नजिकै मोटरसाइकल दुर्घटनामा परी गम्भीर घाइते भएका थिए। चौधरी लमही नगरपालिका वडा नम्बर 6 लङ्गडी निवासी हुन्। कलाकार चौधरीसँगै मोटरसाइकलमा सवार अर्का रामेछाप जिल्लाका तिलक सुनुवारको दुर्घटनामा परी मृत्यु भएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका गोरनको काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचार भइरहेको थियो। उनको उपचारकै क्रममा मंगलबार बिहान 9 बजे निधन भएको कलाकार विपिन घिमिरेले जानकारी दिएका छन्। 2061-62मा स्थायी कर्मचारीका रूपमा जागिरे जीवन सुरु गरेका चौधरी नृत्य क्षेत्रमा निकै अब्बल मानिन्थे। पछिल्लो समय यता गोरन म्युजिक भिडियोमा अत्यन्तै व्यस्त कलाकारका रूपमा चिनिन्थे। साथै विभिन्न मेला महोत्सवमा आम दर्शकहरूले धेरै रुचाएका कलाकारमध्ये उनी पनि एक थिए। वीरेन्द्र हमाल प्रभाकर देव शर्माद्वारा निर्देशन गरिएको स्वप्न वास्तदत्ता, एक चिहान लगायत थुप्रै नाटकहरूमा अभिनय गरेका छन्। खास गरी गीत सङ्गीतको क्षेत्रमा गोरनले कोरियोग्राफको काम गर्ने गर्दथे। उमेरले 45 पुगेका गोरन राष्ट्रिय नाचघरसम्म पुग्नका लागि गीत सङ्गीतको क्षेत्रमा धेरै मेहनत गरेको दाङकै अर्का गायक तथा सङ्गीतकार यादव योगीले बताएका छन्। गोरनले गीत सङ्गीतको क्षेत्रमा गरेका योगदानको जति बयान गरे पनि कम हुन्छ। गोरनको निधनले समग्र गीत सङ्गीतको क्षेत्रमा ठूलो चोट पुगेको गायक योगीले बताएका छन्। राप्ती नदीले बगाउँदा दाङमा एकजना महिलाको मृत्यु भएको छ। राप्ती गाउँपालिका वडा नम्बर 4 मौरीघाट निवासी 52 वर्षीय बसन्ता गिरीको मंगलबार राप्ती नदीले बगाउँदा मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। प्रहरीका अनुसार उनी बिहान 4 बजे औषधि किन्न भनेर घरबाट निस्केकी थिइन्। उनी भालुबाङ स्थित राप्ती नदी पुलको आसपासबाट बगेको हुन सक्ने आशंका गरिएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। शव पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। मृतक महिला राप्ती गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य पोमलाल गिरीका श्रीमती हुन्। पसल, विद्यालय तथा सङ्घ संस्थाबाट निस्किएको फोहोरलाई व्यवस्थित तौरले व्यवस्थापनमा सहयोग होस् भनी डस्टबिन प्रदान गरिएको छ। राप्ती गाउँपालिका वडा नम्बर 4 को यस आर्थिक वर्षको कार्यक्रम अन्तर्गत वडा नम्बर 4 का गाउँपालिकामा दर्ता भएका व्यवसायी, स्थानीय विद्यालयहरू तथा सङ्घ संस्थाहरूलाई वडा अध्यक्ष विष्णुबहादुर खत्री छेत्रीले डस्टबिन वितरण गरेका हुन्। वितरित 90वटा डस्टबिन पछिल्लो समय लकडाउनका कारण असारमा वितरण गरिएको हो। लमहीमा दलित तथा विपन्न वर्गका विद्यार्थीहरूलाई स्कुल सामग्री वितरण गरिएको छ। लमही नगरपालिका वडा नम्बर 7 को वडा कार्यालयले अर्जुन आधारभूत विद्यालय हसनापुरमा अध्ययनरत 60 जना विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप स्कुल ब्याग, कलम, कापी वितरण गरेको हो। विद्यार्थीको पढाइप्रतिको रुचि अभिवृद्धि गर्न दलित तथा विपन्न वर्गका विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिएको वडा अध्यक्ष मोहन गिरीले बताएका छन्। आर्थिक अवस्था कमजोरका कारण सबैले आवश्यकता अनुसारका सामग्री किन्न सक्नु हुँदैन, अध्यक्ष गिरीले भनेका छन्, जसले गर्दा विद्यार्थीको पढाइप्रतिको रुचि घट्न सक्छ। तसर्थ दलित तथा विपन्न वर्गका विद्यार्थीहरूलाई स्कुल सामग्री वितरण गरेका हौँ। स्कुल सामग्री पाएकोमा विद्यार्थी तथा अभिभावकले खुसी व्यक्त गरेका थिए। प्रत्येक विद्यार्थीलाई एउटा स्कुल ब्याग, एक दर्जन कापी, बल पेन र एक दर्जन पेन्सिल वितरण गरिएको हो। आर्थिक वर्ष 2076-77 को 1 लाख रकम खर्च गरेर दलित वर्गका 23 जना र विपन्न वर्गका 37 जना विद्यार्थीहरूलाई स्कुल सामग्री वितरण गरिएको छ। कार्यक्रमको सञ्चालन कार्यक्रमका वडा सचिव अच्युत गेवालीले गरेका थिए। डिभिजन वन कार्यालय देउखुरीले फलफूल तथा वन प्रजातिका बिरुवा निशुल्क वितरण गर्न सुरु गरेको छ। लमही सब डिभिजन वन कार्यालय र गढुवा सब डिभिजन वन कार्यालयबाट 7500का दरले दुवै स्थानबाट फलफूलका बिरुवा वितरण गरेको डिभिजन वन कार्यालय देउखुरीका सहायक वन अधिकृत प्रेमलाल प्रसादले जानकारी दिएका छन्। उनका अनुसार आँपका 12,000, लिची 1,000, कटहर 500, बेलौती अम्बा 500, अनारका बिरुवा 500 गरी जम्मा 15,000 बिरुवा निशुल्क वितरण गरिएको हो। राष्ट्रिय वृक्षारोपण कार्यक्रम अन्तर्गत प्रत्येक जनताले कम्तीमा एउटा बिरुवा रोपेर हरियाली वातावरणलाई संरक्षण गर्न र स्थानीय स्तरमा फलफूलका बिरुवाबाट आगामी दिनमा आर्थिक आम्दानी वृद्धि गर्ने उद्देश्यले फलफूलका बिरुवा वितरण गरिएको डिभिजन वन कार्यालय देउखुरीका अधिकृत प्रवीण बिडारीले जानकारी दिएका छन्। साथै वन प्रजातिका 2,20,000 बिरुवा वितरण कार्य गरिएको डिभिजन वन कार्यालय देउखुरीले जानकारी दिएको छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई दाङले कोरोना परीक्षणका लागि शुल्क दिए मात्र परीक्षण गर्ने बताएपछि जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति दाङले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सरकारले कोरोना भाइरस परीक्षणको निशुल्क परीक्षण हुने भनिसकेको अवस्थामा प्रतिष्ठानले रकम लिएर मात्र परीक्षण गर्ने भन्दै जिल्लामा सङ्कलन गरिएको स्वाब फिर्ता गर्ने जस्ता कार्य गरेको भन्दै जनता समाजवादी पार्टी नेपाल जिल्ला समन्वय समिति दाङले आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीका जिल्ला अध्यक्ष तथा केन्द्रीय सदस्य होम प्रसाद शर्माले सोमबार एक प्रेस विज्ञप्ति जारी गरी जिल्लामा प्रतिष्ठान र स्थानीय सरकारहरूको बीच समन्वय नहुँदा जनता मारमा परेको उल्लेख गरेका छन्। सरकारले यस्तो महामारीको समयमा अन्तर्राष्ट्रिय विभिन्न देशहरू र नेपालमा समेत रोजगारी गुमाएका विभिन्न समुदायको स्वास्थ्यमा ध्यान दिँदै कोरोना परीक्षण निशुल्क गर्दै आएको साथै प्रदेश नम्बर 5 को सरकारले समेत यस सम्बन्धी हुने खर्च व्यवस्थापन गर्दै आएकोमा हालै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङले परीक्षणका लागि भन्दै 5500 रुपियाँ रेट नै तोकेर खर्च लाग्ने भन्दै सङ्कलन भएका स्वाबको समेत परीक्षण रोक्न जस्ता अमानवीय कार्य गरेको भन्दै यस कार्यको हामी खेद प्रकट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। लामो समयदेखिको लकडाउनका कारण चरममा खेप्दै आएका यातायात व्यवसायीहरूले निश्चित दूरी कायम गरी लामो तथा छोटो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्न माग गरेका छन्। यातायात व्यवसायीहरूले गरेको अनुरोधलाई बारम्बार सरकारले व्यवस्था गर्दै आएपछि व्यवसायीहरूले सबै जिल्लाहरूमा आफ्ना व्यवसायीहरूसँग छलफल चलाउन सुरु गरेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका सल्लाहकार सुरेश हमालले जानकारी दिएका छन्। मंगलबार तुलसीपुरमा भएको दोस्रो दिनको छलफलमा बोल्दै हमालले सरकार र यातायात महासंघले गाडी चलाउने निर्णय गरे पनि तत्काल सवारीका साधन मर्मत नहुँदासम्म चलाउन नसक्ने अवस्था रहेको बताएका छन्। उनले प्रत्येक सवारी साधनहरू 4 महिनादेखि ग्यारेजमा र बस पार्कमा थन्किएको हुँदा तत्काल सरकारले निश्चित प्याकेज घोषणा गरेर व्यवस्थापन गर्नुपर्ने बताएका छन्। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टीबाट निष्कासन गरेको छ। यससँगै गिरी सांसद पदबाट पदमुक्त भएकी छन्। पार्टी महासचिव राम सराहय प्रसाद यादवको नेतृत्वमा 3 सदस्यीय कार्यदलले गिरीलाई कारवाही गर्न सिफारस गरेको थियो। त्यसै अनुसार कारवाहीको निर्णय भएको समाजवादी पार्टीका नेता मोहम्मद इत्तिहाक राईले जानकारी दिएका छन्। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र समेटिएको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न सरकारले ल्याएको संविधान संशोधन विधेयकमा गिरीले संशोधन प्रस्ताव दर्ता गरेकी थिइन्। पार्टीले संशोधन फिर्ता लिन र विधेयकको पक्षमा मतदान गर्न निर्देशन दिए पनि उनले अटेर गरेकी थिइन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 204 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 204 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 204 जनामा संक्रमण देखिएको हो। मंगलबार थपिएका 180 सहित नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 688 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 7,499 पुगेको छ। कुल संक्रमित मध्ये 35 जनाको ज्यान गएको छ।
अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू।
5 बुँदे सहमतिमा राप्ती र गढुवा गाउँपालिकाको सीमा विवाद टुङ्गियो। दाङ देउखुरीका नृत्य निर्देशक गोरन चौधरीको निधन। दाङको देउखुरीमा राप्ती नदीले बगाउँदा एक महिलाको मृत्यु। वन कार्यालय देउखुरीद्वारा फलफुल तथा वन प्रजातिका बिरुवा वितरण र नेपालमा थप 204 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 16,168 पुग्यो।
आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।